अनलाइन खबर हेरिबस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते अनि हार्दिक स्वागत छ। म पूजा विश्वकर्मा उपस्थित छु। आज हामी छिटै नै आउन थालेको मल्टिमिडिया स्टारको विषयमा कुराकानी गर्नका लागि आएका छौँ र हामीसँग एकजना क्युटी एन्ड ब्युटी प्रमिला सिलवाल हुनुहुन्छ र त्यसै गरी एकजना मोडेल चाहिँ विकेश महर्जन हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु र मल्टिमिडिया स्टारको विषयमा केही सानो कुराकानी पनि जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you, नमस्ते।
कसरी दिनहरू बिताइरहनु भएको छ?
अब दिनहरू त यस्तै मोडलिङको कामहरूमा गर्दैमा दिन बितिरहेको छ।
अनि हजुरको चाहिँ?
सेम हो।
हजुर चाहिँ अस्ति मात्र मोडल स्टारमा चाहिँ पार्टिसिपेट पनि हुनुहुन्थ्यो होइन, अनि कसरी चाहिँ हजुरले हजुरको दिनहरू बितिरहेको छ अथवा कतिको अफरहरू आइरहेको छ म्युजिक भिडियोहरूमा अथवा मुभीहरूमा?
मुभीमा भन्दा पनि अब भिडियोहरूमा चाहिँ अफरहरू आइरहेछन् अनि फोटोहरू सुटहरू भइरहेछन्।
अहिलेसम्म चाहिँ टोटल कतिवटा अफर आएको होला?
ए, अफर त आइरहेछन्। म यो फिल्डमा लागेको त अलि एक दशक भइसक्यो। 8-10वटा भिडियोहरू पनि गरिसकेँ मैले।
अनि जस्तो मोडल सुपरस्टारमा आएपछि हजुरको फलोवर्सहरू चाहिँ कतिको बढेको छ?
फलोवर्सहरू त अब पहिलाभन्दा बेसी बढ्ने भयो होइन, जस राम्रो छ, बढिरहेछ।
यस बढिरहेको छैन। प्रमोटिङ सल्युसन प्रेजेन्ट्सले चाहिँ अस्ति मात्र मोडल सुपरस्टार पनि आयोजना गरेको थियो र अब चाहिँ मल्टिमिडिया स्टार पनि आयोजना गर्न थालेको छ होइन, यसको विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अब लाइक पहिला हामीले फ्री प्याजेन्ट गरेको थियो होइन, अहिले चाहिँ लाइक यो मल्टिमिडिया भन्नाको यो हामीले युट्युबमा होइन मोडल्सहरूको भिडियोहरू प्रोभाइड गरेर लाइक उनीहरूको अब त्यो भिडियो हुन्छ नि पर पर्सनको आफ्नो भिडियोमा कति लाइक सेयर कति कमेन्टहरू यस्तो हुन्छ नि, त्यस्तो टाइपकोले हामीले विनर छुट्याउने टाइपकोमा मल्टिमिडिया सो गर्दैछौँ।
यो मल्टिमिडिया स्टार र मोडल सुपरस्टारमा चाहिँ के फरक पाउनुहुन्छ?
मल्टिमिडिया स्टारमा र मोडल सुपर स्टारमा चाहिँ धेरै फरक छ। भन्नाले अब मोडल सुपर स्टारमा चाहिँ हामीले फोटो वाइज हामीले फोटो राखेर चाहिँ सोसियल मिडियामा के कतिको लाइकहरू आउँछ त्यो अनुसार हामीले मोडल सुपर स्टारको युज गरिरहन्छौँ। अहिले यो मल्टिमिडिया स्टारमा चाहिँ हामीले जुन अब उनीहरूको ट्रेनिङको सुरुमा चाहिँ जस भिडियोहरू बनाएर चाहिँ त्यो भिडियोहरू युट्युबमा राखेर त्यो अनुसार चाहिँ भ्यूहरू कतिको आउँछ त्यो अनुसार चाहिँ हामीले विनर छान्ने गरेका छौँ।
जस्तो कि हजुर लेडिज हुनुहुन्छ नि, एकदम क्युट पनि हुनुहुन्छ, धेरै राम्री पनि हुनुहुन्छ कि जस्तो कि लेडिजहरूलाई चाहिँ यस्तो मोडलिङ क्षेत्रतर्फ लाग्नु चाहिँ अलिकति गाह्रै हुन्छ होइन, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? जुन अभिभावकहरूले हेरिरहनु भएको छ, अलि नराम्रो नजरले पनि हेर्नुहुन्छ, कुनै लेडिजहरूलाई आउने इच्छा हुन्छ तर पनि आउन चाहनुहुन्न होइन, त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब लाइक लेडिजहरूलाई गाह्रो हुन्छ भने सबैलाई गाह्रो पर्दैन नि त। अब घरको सपोर्ट सबैको सपोर्ट मिल्यो भने त गाह्रो खासै त्यस्तो गाह्रो हुँदैन। अब फ्यामिलीको सपोर्ट लिएर आयो भने चाहिँ एकदम इजी हुन्छ। विदाउट फ्यामिलीको अब फ्रेन्ड्सहरूको कुनै पनि सबैकोबाट हामीले सपोर्ट पाएन भने चाहिँ हामी यो फिल्डमा खासै केही गर्न सकिँदैन। त्यही हो, त्यही सपोर्ट नै सबैभन्दा ठुलो कुरा हो।
यस अभिभावकहरूको सपोर्ट भयो भने चाहिँ सजिलै गर्न सकिन्छ होइन, तर कसैको चाहिँ अभिभावकको सपोर्ट हुँदाहुँदै पनि जस सोसाइटीले चाहिँ अलिक नराम्रो तरिकाले हेर्ने, मोडलिङ लाइनमा लागेकोलाई चाहिँ अलिक नराम्रो दृष्टिले नै हेरिन्छ होइन, त्यसको विषयमा चाहिँ के भन्न चाहन्छ?
हजुर, एकदम इजी हुन्छ।
हाम्रो सोसाइटीलाई चाहिँ कसरी कन्भिन्स गर्न चाहनुहुन्छ?
अब लाइक पहिला चाहिँ होइन मोडलिङ फिल्डलाई एकदम नराम्रो भन्थ्यो नि त, आजकल सोसाइटीमा पनि मेन्टल्ली चेन्ज भइरहेको छ कि। अब पहिलाको जस्तो पहिला है मोडल भन्ने बित्तिकै नराम्रो भन्ने यताउता गर्ने कुरा काट्ने टाइपको हुन्थ्यो नि, तर आजकल सोसाइटीमा त्यो धेरै कम भइरहेको छ। अब किनभने मोडलिङ गर्नु भनेको नराम्रो होइन कि, अब लाइक मोडल हुँदैमा भल्गर टाइपको सबै त्यस्तै टाइपको हुन्छ भन्ने छैन नि त। राम्रो टाइपको अब कल्चरल हुन्छ त्यस्तो टाइपमा मोडलिङ गर्ने, अब फेसन सोहरूमा ठिक्क टाइपको हुन्छ नि। अब त्यो भल्गरै गर्नुपर्छ भन्ने छैन नि त। अब भल्गर गर्दै गयो भने त नराम्रो अभियसली भन्छ, तर त्यति साह्रो आजकल चाहिँ होइन नराम्रो भनेको थाहा पाएको छैन। अब लाइक अब अहिले चाहिँ त्यस्तो अब आफूले पनि होइन मेन्टल्ली अब प्रिपेयर भएर काम गरिरहेको छ नि त। अब फ्यामिली सपोर्ट भएपछि साथीहरूले सबैले बुझ्ने भएपछि चाहिँ अब यो काम गर्दाखेरि नराम्रो होला यस्तो होला त्यस्तो सोचमा पनि आउँदैन होइन। अनि त्यही हो, अब राम्ररी आफूले राम्ररी गर्न सक्यो भने सबै कुरा राम्रो हुन्छ। बाहिरको भन्नेको कुरा धेरै सुन्यो भने राम्रो कुरा पनि नराम्रै भन्छ कि, त्यस्तै हो।
एकदम त्यसै जस्तो कि यो मल्टिमिडिया स्टार चाहिँ स्टार्ट हुँदैछ, यसमा पनि जजहरू चाहिँ राखिएको छैन होइन, हजुरको विचारमा चाहिँ जज राख्दा राम्रो हुन्थ्यो कि नराख्दा चाहिँ राम्रो?
मेरो चाहिँ अब अहिले चाहिँ अहिलेसम्म जुन यो पेजेन्टहरू भइरहेको हुन्छ त्यो सबैमा जजहरू राखिरहेको हुन्छ। जजहरू राख्दाखेरि के हुन्छ भने जज राखेपछि त्यसो उसमा क्वेसन एन्सरहरू पनि सबै राख्नुपर्ने हुन्छ। जस्तो अब मोडल्सहरूलाई चाहिँ क्वेसन एन्सर राख्ने बित्तिकै अलिकति आउन चाहिँ अलिक डर लाग्छ कि, त्यो हिसाबमा चाहिँ यो क्वेसन एन्सर नराखेकै अलि राम्रो छ जस्तो लाग्छ कि मलाई। त्यो अनुसार चाहिँ उनीहरू अलि आफ्नो ट्यालेन्टहरू देखाउनलाई चाहिँ अलि सजिलो महसुस गर्छ जस्तो लाग्छ मलाई।
जस्तै भनिन्छ नि, जस्तै अस्ति मात्र मोडल सुपरस्टार पनि भयो, अहिले चाहिँ मल्टिमिडिया स्टार पनि आउँदैछ र भन्नुभएको छ हजुरहरूले पनि, त्यसमा उहाँहरू जो पार्टिसिपेट जतिलाई म्युजिक भिडियोको अथवा कुनै न कुनै अपर्च्युनिटीहरू दिनेछ भनिन्छ नि, तर यो चाहिँ दिइन्छ सबैजनालाई कि अथवा के छ?
दिइन्छ, यो पाइरहेको छ, सबैले पाइरहेको छ, हामीले पनि पाइरहेको छौँ। अब यो विनरहरूलाई मात्र नभइकन जुन विनर बाहेक जुन अरू हुनुहुन्छ नि उहाँहरूलाई पनि सबैलाई अफर छ कि, त्यो अनुसार सबैलाई म्यानेज गरेर अफर दिइरहेको हुन्छ।
जस्तो कि यो चाहिँ काठमाडौँमा मात्र यसको चाहिँ अडिसन हुने हो कि अथवा योभन्दा बाहिर पनि गइन्छ?
हामी भ्याली बाहिर पनि जान्छौँ। फर्स्टमा चाहिँ यहाँ काठमाडौँमा अब दुई तिनवटा अडिसन लेख्छौँ, त्यसपछि आउट अफ भ्याली जानको लागि प्लानिङ गर्दैछौँ, जान्छौँ पनि।
बढी प्रायोरिटी चाहिँ कस्तो ठाउँलाई चाहिँ दिइरहनु भएको छ अहिले चाहिँ हजुरहरूले?
अब बढी प्रायोरिटी दिने भनेको त जहाँ मोडलिङको सेक्टरमा एकदम क्राउड हुन्छ नि त्यस्तै ठाउँमा त जानु पऱ्यो नि। अब लाइक अब गाउँमा गएर यो अडिसन लेख्यो भने को आउँछ सोचिस न, त्यस्तै त।
बेसी मोडलिङ फिल्डलाई चाहिँ अलि बुझेको या इन्ट्रेस्ट भएको ठाउँहरू जुन एरिया हुन्छ त्यही अनुसार जाने।
जस्तो कि मोडल क्षेत्रमा लागेर चाहिँ आफ्नो करियर चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ हजुर दावाको साथ भन्न सक्नुहुन्छ?
अब मोडलिङ क्षेत्रमा लागेर होइन, अब कसैले अब स्टार्टिङमै चाहिँ म है एकदमै करियर बनाउँछु भनेर त सबैले सक्दैन नि त, बिस्तारै बिस्तारै जाने हो नि त। अब लाइक प्रियङ्का कार्की हेर्नु न, 30 क्रस भएपछि मात्र चलेको होइन, उसले पनि भर्खरै अर्निङ गर्दै हो नि त। लाइक अब हामी त भर्खर अब 21 22को छौँ होइन, अब हाम्रो त टाइम छ, अब करियर बन्छ, राम्रै छ होइन। यो फिल्डमा गर्न सक्नु भने एकदम राम्रो हुन्छ। अब मोडलिङ लाइनमा बसेर कोही कोरियोग्राफर बन्छ, कोही डान्सर बन्छ, यसरी नै जाने हो नि त। अब यसरी गर्दा गर्दै अर्निङ पनि राम्रै हुन्छ, पछि पछि राम्रै हुन्छ। स्टार्टिङमा चाहिँ खासै त्यस्तो केही हुँदैन, टाइम लाग्छ, त्यही हो।
गर्दै जाउँ, अब कहाँसम्म पुगिन्छ त्यही अनुसार हुन्छ नि।
होइन, हार्डवर्क गरेपछि अभियसली एक न एक दिन त सक्सेसफुल भइन्छ नि त।
जस्तो कि भनिन्छ नि त, त्यो मोडल क्षेत्रमा लागेपछि लेडिजहरूले छोटो छोटो ड्रेसहरू बढी मात्रामा लगायो भने, अझ ग्ल्यामर भयो भने चाहिँ ऊ चाहिँ अलिकति बढी मात्रामा चल्छ होइन। जसले चाहिँ अलिक सामान्य टाइपको ड्रेसहरू लाउँछ त्यो चाहिँ अलिक कम चल्छ भनिन्छ नि, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
अब त्यो मेन्टली मान्छेहरू आफूले आफूले त्यसरी प्रिपेयर गर्छ कि। अब कोही भन्छ नि हो, तर सर्ट ड्रेस अब लाइक हुन्छ नि, हामीले अब कुर्ता लगाएर हाल्यो होइन, त्यो फोटो हाल्यो, फोटोमा त्यो लाइक कमेन्ट कम आउँछ। जब हट पेन्ट लगाउँछ नि त्यो फोटो हाल्यो भने हालेकै 2 आवरमा 1K घट्छ कि त्यस्तो चाहिँ हुन्छ एकदमै। अनि त्यही भएर एकदमै मान्छेहरू कि अब मोडलिङ भन्ने बित्तिकै ग्ल्यामर भन्ने मात्र बुझ्छ कि, अनि एकदम ग्ल्यामर भयो भने मात्र हेर्न खोज्ने टाइपको त्यस्तो त्यस्तो मेन्टली उनीहरू त्यही प्रिपेयर भएको हुन्छ कि ए यो त मोडल है, यसले त छोटो कपडा लाउँछ, ए यसको त यो एकदम हट पिक्स आउँछ अरे, यसले त ग्ल्यामरै सुटहरू पनि त्यस्तै गर्छ, भिडियो पनि यस्तै होला यसको, त्यस्तै कि मेन्टली प्रिपेयर भएर बसेको हुन्छ कि।
लाउँछ।
अब सबै त त्यस्तो हुँदैन, तर मान्छेहरूले सबैलाई मेन्टली एकदमै के यस्तै हो मोडलहरू यस्तै हुन्छ भन्ने टाइपको सोच्छ कि, तर उनीहरूलाई वास्तविक कुरा त थाहा हुँदैन। त्यही त।
जस्तो कि यो मल्टिमिडिया स्टारमा चाहिँ होइन विजेताहरूलाई चाहिँ के कस्तो खालको सुविधाहरू दिनुभएको छ अथवा उहाँहरूलाई चाहिँ के प्राइजहरू राख्नु भएको छ हजुरहरूले?
यसमा चाहिँ हामीले अहिले जुन गोल्ड प्राइस र क्यास प्राइस राख्ने गरेका छौँ,
टुरको पनि।
अनि सब टाइटलहरू पनि हुन्छ।
राम्रै प्राइजहरू चाहिँ राखिरहनु भएको छ होइन, सबैजना चाहिँ आइदिनु होला र आफ्नो पार्टिसिपेट चाहिँ गरिदिनु होला भन्न चाहन्छु म पनि होइन। ओके, हामी अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ मल्टिमिडिया स्टारको बारेमा?
अब first of all thank you so much Ghyaali media र हजुरहरूको टिमलाई। अब यही भन्न चाहन्छु, मल्टिमिडिया यो सुपरस्टारमा एकचोटि पार्टिसिपेट गर्नु होला, किनभने यो राम्रो अपर्च्युनिटी छ। यसमा आउनुभयो भने हजुरहरूलाई लाइक अब यस्तो बोल्ने स्किल छैन भने होइन हजुरहरू डराउनु पर्दैन। यसमा हामीले त्यस्तो बोल्ने खालको त्यस्तो केही राखेका छैनौँ नि त। अरू अब आफूमा भएको अरू कुराको ट्यालेन्टहरू हजुरहरूले देखाउन सक्नुहुन्छ। त्यही भएर आएर एकचोटि पार्टिसिपेट गरेर हेर्नु होला। अपर्च्युनिटीहरू धेरै छ हाम्रोमा, अब एडहरू यताउता भिडियो म्युजिक भिडियोहरू सबै छ, त्यही भएर आइदिनु हुन अनुरोध गर्दछु। Thank you.
हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ, आउनुहोस्, यो राम्रो छ फिल्डहरू पनि। अब यसको कन्ट्याक्ट गर्नुको लागि चाहिँ हाम्रो फेसबुक पेजमा प्रमोटिङ सोल्युसन पेज छ, त्यसमा लाइक गर्नुहोस्, इन्फर्मेसनहरू सबै त्यसैमा छ। हुन्छ, आउनुहोस्, welcome छ सबैलाई।
ओके, एकदम महत्त्वपूर्ण जानकारी र समयको लागि हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
धन्यवाद।